हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज चाहिँ म गाउँतिर जाँदैछु। गाउँ चाहिँ किनभने अब तलको घरमा अलिकति अदुवा रोपिराख्नु पर्यो भनेर जाँदैछु आज म। र भूमि चाहिँ काममा गइसक्नु भएको छ। मैले अदुवा बिउ पनि यहाँ निकालिसकेको छु, अब डोकामा लाउँछु र अब जान्छु। हाम्रो भिडियो चाहिँ हेर्दै गर्नुहोला। हस् त नमस्ते। अदुवा बिउ चाहिँ यहाँ चाहिँ यति रोपिराख्नु पर्यो। कोदाली बोक्नु पर्ला। अदुवा बिउ छ हौ यो त प्लास्टिक नि। ओरा पनि खोज्नु पर्यो, पानी पर्छ। ओरा अदुवा बिउ कोदाली लगाइसकेँ, अब चाहिँ बोकेर जाने हो। यहाँबाट धोक्रो लगेर जानु पर्यो। यहीँबाट अलिकति मल लगेर जानु पर्यो, तल मल छैन। यहाँ पर अलिकति मल छ भ्याएको। मेरो कोदाली अदुवै गरौँ भयो त। डोका मल कति बोक्छु होला र नि, मल चाहिँ तल छैन र यहाँबाटै लगेर जानु पर्यो भनेर मल लिन जाँदैछु। तर मल चाहिँ बोक्नै सकिँदैन जस्तो छ है। डोकाले नै गरौँ गरौँ छ त। हामी चाहिँ अदुवा चाहिँ त्यति धेरै रोप्दिनौँ, अलिअलि रोप्छौँ। यसो पछि चाहिन्छ नि त नयाँ चलाउँदाखेरि, अनि त्यसको लागि अलिकति रोप्छौँ। धेरै रोपे पनि खान त हुन्थ्यो होला, अलिअलि रोप्ने बानी, धेरै रोपेको छैन। अनि आज पनि पो थोरै नै रोपिराख्नु पऱ्यो भनेर जाँदैछु। बिउ लिएको छैन, यति मल भएकोमै पुग्यो। अब यहाँ बिसाएर मल खुरुकाएर भार लाउन पऱ्यो। मलमा त सकिँदैन होला धेरै त। मल भारी पनि पुऱ्याएँ मैले, ढोकामा लगाइसकेँ। अब बोकेर जाने हो। कोदाली पनि लगाइदिएँ।
मलको भारी चाहिँ पुग्यो, यति लाख गरौँ हुन्छ होला। कस्तो गरौँ हुन्छ पुरा। आमामा गरौँ न गरौँ रहेछ त। यहाँ नभाँधेको झर हो त। टाउकोमा पो झऱ्यो त। गरौँ न गरौँ भए मल जति बगाइराखेको होला, माटो मात्रै हो कि पानीले गरौँ न गरौँ छ त। त्यो माथि ओह्रालो ल यो भारी है। आइटेरिका पसिनैसरी भइयो, के ढल्छ। यति भारी बोकेको असिन पसिन भइयो है। विषय सकियो, अब जानु पर्यो। ए तेरिका गरौँ न गरौँ के ढुङ्गा जतिकै मल त गरौँ छ हौ। यो पारी पुऱ्याउनु पर्ने घरमा कतिखेर नि रोटै रोट गरौँ त, कुनखेर पुऱ्याउनु। यो चाहिँ घट्टे खोला है, माथिबाट बगेको खोला तर यहाँ यसले गर्दा बाटोले गर्दा चाहिँ यस्तो भएछ। घट्टे खोला यताबाट हो जानु पर्यो कि यहाँ निस्किनु सकिँदैन नि। यहाँ चाहिँ मकै छर्नु भएको जस्तो छ। यहाँनिर रोप्नु मैले चाहिँ रिसाउनु पर्यो भित्तामा। कति साह्रो बाँझो छ यो, कति वर्ष भएको छोडेको। यहाँनिर खनेर रोप्नु पर्यो। यताको सिप्ली पनि पुर्ने रहेछ।
अदुवा चाहिँ मैले रोपिसकेँ अब। यसले छोपिराख्नु पर्यो। निकाल छोप्नु पर्यो। त्यसरी छोप्यो भने झार पलाउँदैन, झारले पुरिहाल्छ। यसरी छोप्यो भने चाहिँ झार पलाउँदैन। अदुवा रोपेपछि चाहिँ यसरी छोप्नु पर्ने रहेछ। यसरी छोप्यो भने चाहिँ झार पनि पलाउँदैन नि त पछिसम्म। यो कुहेपछि मात्रै झार पलाउँछ। अब चाहिँ सकियो, अब जानु पर्यो, उकाली लाग्नु पर्यो। अब पनि पसिसक्यो, मकै लगेर जानु कि अलिकति। यसको बोर्की पनि छोडिराखेको छ नि यहाँ। मजाले गुलाब फुल फुलेछ। यो मैले पहिला रोपिराखेको, छोडिराखेकोमा के हुन्थ्यो र, त्यो पनि झन् बाँचेछ। त्यो फुल चाहिँ जेत्रै हुन्छ नि त, गुलाब फुल चाहिँ मर्दैन हप्पत। ऐसेलु पाकेको रहेछ यतातिर। ए रुख ऐसेलु पाकेछ, रुख ऐसेलु चाहिँ यस्तो हुन्छ है, पाकेको रहेछ। पाक्नु थालेछ है असिलो। अब चाहिँ उतातिर मसिनो खालको रहेछ, अलिक सानो सानो। ऐसेलु चाहिँ मिठो हुन्छ, तर काँडाले घोचेर। यहाँ परदेखि यहाँसम्म चाहिँ ऐसेलुको बोट चाहिँ पाक्न सुरु भएछ। मजाले पाकिसकेको छैन। खाइयो ऐसेलु पनि। ऐसेलु खाइरहेको भने रात पर्छ, अझै छ, रात पर्छ भनेर म चाहिँ जाँदैछु। भरे रात पर्छ नि त, उकालो धेरै छ। र म चाहिँ यहाँ पर मकै पनि लगेर जानु पऱ्यो, जाँदा के रित्तो जानु भनेर मकै चाहिँ लानु। त्यहाँ भित्तामा चराको बच्चा कस्तो मजाको। यहाँदेखि लानु पऱ्यो मकै। यहाँ छ मेरो मकै राखेको अस्ति हाम्रो मकै चाहिँ। अब यहाँ लगाएर जानु पऱ्यो।
एकैछिन हाप्ली खायो त यति मकैले झेप्सु भइगएको होला। ठाउँ पनि यतैबाट अलिक छोटो बाटो पर्छ नि त, अझै योभन्दा झेप्सी हुन्छ पछि। पिसाउनु पऱ्यो एकछिन। ए ढुङ्गा पनि कता पल्टिँदैछ। झेप्सी त्यहाँभित्र अल्झेर अल्झेर बल्ल बल्ल निस्केँ। अझै थोकै मारिसकियो, बाँच्नु पऱ्यो अब उकाली। उकाली खुइ खुइ मन रुन्छ रुई रुई चारना पैसैमा। एट म काँडाले घोच्छु। बाटो झेप्सी। के पिरालो रोप्नु भएको?
पिँडालु रोपेको अब बिउ नै छैन रहेछ।
बिउ त्यहाँ पर छ नि मसिनो त, उसको बच्चा पनि हुन्छ।
4-5वटासम्म राख्दैछ एउटैमा, 5वटासम्म
हँ, कसरी नि पाँचवटा एकै ठाउँमा?
खाल्टो बनाएर अब पछि बाक्लो पनि गोड्ने बेला सार्ने हो।
त्यत्रो कहाँ,
यस्तो त खाल्टो बना, एउटाले त हुँदैन।
एउटा एउटै राख्नुपर्छ कि हुन्छ। मलले पुग्यो भने सप्रिन्छ नि।
खै म त एकदम दोस्रो अब आलु चाहिँ फल्दै होला है, यस्तोमा चाहिँ सक्रियो फुल्दैछ
फल्दै त होइन, यो हौसी र यहाँ त अल्गो अल्गो भइसक्यो। यो ढालो भने अलिक हुन्थ्यो कि यस्तो अल्गो अल्गो भइसक्यो।
औँसी है। खत्ताले ढालिदिनुपर्छ ल,
हँ, कहाँ 4-5 रोप्ने हो त पछि सप्रिँदैन, गाभो निस्किँदैन।
काठ सप्रिन्छ। मैले रोपेको मात्रै पनि म मजाले रोप्छु। ए म त ए गल्यो।
घुम्टै दुखेछ यति मकैलाई। नयाँ बाटो आएको अल्झेर अल्झेर झन्झनै लडेँ। पानी खानु।